रेडियो स्टेसनबाट यति बेला प्रत्यक्ष सुन्दै हुनुहुन्छ, काठमाडौँबाट सिटिजन एफएम 97.5 मेगाहर्जबाट अनि देशैभरका रेडियोबाट पनि हुनुहुन्छ। सुरज आज पनि मादलका लागि एकदम तयारको साथमा हुनुहुन्छ। अलिकति ढिला सुरजले गरे पनि आज धेरै राम्रो मादल बजाउनुहुन्छ। र अब अर्जुन खड्काको त कुरा नगरौँ। अर्जुन खड्का हामीले चिनेदेखि नै, विशेष गरी म जति नजिक छु अर्जुन खड्कासँग, एउटा स्वभावको हिसाबले पनि दोहोरी कलाकारमा सबैभन्दा राम्रो स्वभाव भएको कलाकारभित्र म अर्जुन खड्कालाई पनि लिने गर्छु। एउटा भलाद्मी र मिजासिलो स्वभाव भएका गायकलाई आज हामीले पाउनु भनेको हाम्रो लागि पनि भाग्यको कुरा हो।
धन्यवाद,
यो वर्षभरि पनि हाम्रो लागि सफल पनि हुन्छ यो कार्यक्रम, हामीले आशा गरेका छौँ। अर्जुनजी, आज दोहोरी चाहिँ कसले सुरु गर्ने अब पहिला?
thank you so much. हुन्छ, मै सुरु गर्छु होइन।
ध्यान
जति हजुरले बयान गर्नुभयो होइन, कोही पनि मान्छे बयान गरे जति चाहिँ हुँदैन क्या, त्यो बयान भन्ने बित्तिकै अलिकति भएकोभन्दा अलिकति माथि माथि पर्न जान्छ होइन, त्यति नहोला तर कोसिस गर्छु है त।
त्यो त्यति पनि नभनौँ, अर्जुन खड्का जे हुनुहुन्छ आफूलाई चाहिँ त्यो लाग्दैन होला, तर हामीले हाम्रो नजरबाट हेर्ने कुरालाई भनौँ।
र सर्वप्रथम सिटिजन एफएम हाम्रो भाका सुनेर हेरेर बसिरहनुभएका सम्पूर्ण लोकपारखी श्रोताहरू अनि दर्शकहरूमा नमस्कार छ। अनि आज आमाको मुख हेर्ने दिन है,
मैले त्यो पनि जोड्छु अहिले एकैछिनपछि।
त्यसको अवसरमा धेरै धेरै शुभकामना पनि छ। सबैलाई शुभकामना दिँदै माकुरीको जाल है त।
अनि श्रोताले फोन गर्नका लागि चाहिँ 014242139 र 014238440। महिला साथीले अर्जुन खड्कासँग दोहोरी खेल्न सक्नुहुन्छ, पुरुष साथीहरूले चाहिँ सोनु त्रिपाठीसँग दोहोरी खेल्न सक्नुहुन्छ। सुरु कोबाट? यता हामी 5 मिनट, लगभग 5 मिनट यता दोहोरी हुन्छ, त्यसपछि
ओके ओके, म सुरु गर्छु है त। हे वैशाख महिना गते नि तिन रहेछ, गते नि तिन रहेछ, आमा तिम्रो मुख हेर्ने दिन रहेछ, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल, गते नि तिन रहेछ, गते नि तिन रहेछ, आमा तिम्रो मुख हेर्ने दिन रहेछ, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल, हे माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
हे तिम्रो पनि दर्शन पाएको छु, दर्शन पाएको छु, आमाको नि मुख हेरी आएको छु। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त झल। मुख हेर्न आएको छु, मुख हेर्न आएको छु, तिम्रो पनि दर्शन पाएको छु। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त झल। माकुरीको जाल लाउँथे पिरती नपरे त झल।
हे म त गाउँमा पाएन फर्कन, पाएन फर्कन, आमा हेर्दै थालिन् कि धर्कन, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल, पाएन फर्कन, पाएन फर्कन, आमा हेर्दै थालिन् कि धर्कन, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
हे झल्को आउँछ लाएको जामालाई, लाएको जामालाई, फोन गरेर सम्झेनौ आमालाई। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त झल। सम्झना जामालाई, सम्झना जामालाई, फोन गरेर सम्झेनौ आमालाई। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त झल। माकुरीको जाल लाउँथे पिरती नपरे त झल।
हे रोक्दा नि रोक्दिनन्, रोक्दा नि रोक्दिनन्, हाम्री आमा मोबाइल फोन बोक्दिनन्, माकुरीको जाल, माकुरीको हे हैसियत भए किन्थेन म किन, किन्थेन म किन, खासै पैसा कमाउन सकिन, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल, किन्थेन म किन, किन्थेन म किन, खासै पैसा कमाउन सकिन, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
माकुरीको जाल लाउथे पिरती नपरे त गाल। यो मिठो गीत तपाईँको लागि प्रस्तुतिमा प्रत्यक्ष दोहोरीभित्र जोडिराखेका छौँ। हामी देशदेखि विदेशसम्म, स्वदेशका बस्ती बस्तीमा, कुना कन्तरमा, देशैभरका झन्डै 150 भन्दा बढी एफएम स्टेसनबाट एकसाथ छौँ र तपाईँले हामीलाई प्रत्यक्ष यही दोहोरी हेर्न पनि सक्नुहुनेछ सजिलैसँग सिटिजन एफएमको अफिसियल फेसबुक पेजबाट। र सँगै आज अब कतिपय श्रोताहरूले यही भाकामा दोहोरी खेल्न सक्नु भएन भने अन्य भाकामा पनि दोहोरी खेल्न सक्नुहुनेछ। अर्जुन खड्काले त्यो दोहोरीलाई सहर्ष स्वीकार्नुहुनेछ। विशेष गरी अर्जुन विशेष छ आज चाहिँ। र मैले पनि भन्न चाहेँ, आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने औँसी, धेरै साथीहरू यति बेला आमाको मुख हेर्ने औँसीमा आमालाई मिठा मिठा परिकार लगेर खुवाइराख्नु भयो होला। तर आज हामी कारणवश आमासँग छैनौँ, तर आमालाई चाहिँ सम्झिराखेका छौँ, होइन अर्जुनजी?
एकदमै एकदम सम्झिरहेको छु म पनि होइन। अब कस्तो पर्छ भने यही दिनमै, विशेष दिनमै होइन भेट्न पाइँदैन, पर्छ, टाढा छौँ, आफ्नो गाउँमा हुनुहुन्छ।
त्यही त हाम्रो पेसा नै यस्तो छ कि होइन, पेसाले कहिले पनि आमासँग रमाउनका लागि, बाबासँग रमाउनका लागि, परिवारसँग खेल्नका लागि त्यो पेसाले पनि हामीलाई रोकिदिइराखेको हुन्छ।
एकदमै
तर हामी सदैव आमा बाबा सम्पूर्ण परिवारसँगै छौँ भन्ने त्यो अनुभूति चाहिँ सधैँ गरेका हुन्छौँ। हाम्रो स्टुडियोको नम्बर 014242139 र 014238440, यो दुईवटा माध्यम खुल्ला भइसकेको छ। पहिलो श्रोता आजको लागि सबिन को हुनुहुन्छ, कहाँदेखि? हामी टेलिफोनलाई अनिर गर्छौँ। टेलिफोनमा पहिलो श्रोता आइसक्नु भएको थियो, तर उहाँको टेलिफोन विच्छेद भइसकेको छ। त्यो भन्नु भनेको तपाईँको टेलिफोन लाग्नु हो र तपाईँलाई कुनै पनि भाका हामीले माकुरीको जाल राखे पनि तपाईँलाई मन परेको र आफूलाई सजिलो लाग्ने भाका चाहिँ खेल्न सक्नुहुन्छ, ताकि अर्जुन खड्कालाई पनि त्यो भाका सहर्ष स्वीकार्ने त्यो माध्यम बनोस् र यता सोनुजीलाई पनि त्यो भाका गाउन सक्ने त्यो एउटा सजिलोपन होस्। हामीले यो कुरा गरिरहँदाखेरि धेरै साथीहरूले हामीलाई सुनिराख्नु भएको, हेरिराख्नु भएको जानकारीहरू पनि प्राप्त भइराखेको छ। त्यो जानकारीहरूलाई एकैछिनपछि लिन्छौँ। फोन गर्नका लागि हामीले दुईवटा माध्यम छुट्याइसकेका छौँ। त्यो दुईवटा माध्यमबाट तपाईँ गत दिनहरू जस्तै आजको दिनमा पनि आउन सक्नुहुन्छ। अब शुभकामनाहरू पनि बाँड्न सक्नुहुन्छ। नयाँ वर्ष अलिकति पर गए पनि हामीले आज माता तीर्थ औँसी यानि कि आमाको मुख हेर्ने औँसीको दिनलाई पनि पारेर तपाईँसँग आएका छौँ। र दुवै कलाकारसँगै, कलाकारै भनौँ, दुवैजना कलाकार हुनुहुन्छ आजको लागि हाम्रो लागि र तपाईँ आउन सक्नुहुन्छ। त्योभन्दा अगाडि अर्जुन खड्कासँग थोरै मैले केही मनमा लागेको जिज्ञासाहरू पनि मेटाउन चाहेँ। एकैछिनपछि श्रोताको फोन लिन्छौँ नै। अर्जुन खड्का एउटा प्रत्यक्ष दोहोरीमा बढी जमेको कलाकार, विभिन्न क्षेत्र भूभागमा चाहिँ प्रत्यक्ष दोहोरीमा धेरै जाने गाउने कलाकारको रूपमा पनि लिने गरिन्छ होइन। अहिले पछिल्लो पटक चाहिँ कतिको प्रत्यक्ष दोहोरीमा सहभागिता जनाउनुहुन्छ प्रतियोगिताहरूमा चाहिँ?
म पहिलादेखि नै नेचर चाहिँ होइन अब भाग चाहिँ लिने, तर त्यति धेरै सबै ठाउँमा नजाने त्यो खालको भयो कि सुरुदेखि नै होइन। अब मैले लगभग 66 67 सालतिरबाट सुरुवात गरेँ अनि अहिले पनि लगभग त्यस्तै भएको छ। गत वर्ष मैले प्रतिष्ठानको दोहोरीमा भाग लिएँ होइन, त्यतिखेर दोस्रो स्थान प्राप्त गरेँ। त्यसपछि यो वर्ष मैले एक ठाउँ भाग लिएँ बागलुङ महोत्सवमा, त्यहाँ पहिलो भएको थिएँ र त्यसपछि यही फेरि प्रतिष्ठानमा भाग लिँदा दोस्रो भएको थिएँ। हुन त धेरै मेला महोत्सवहरूमा हुन्छ प्रतियोगिताहरू, तर त्यति धेरै सबै ठाउँ चाहिँ होइन एउटा व्यस्तताले जान सकेको छैन।
तपाईँ अहिलेसम्म जित्नु भएको पुरस्कार मध्ये चाहिँ आफूलाई चाहिँ यो ठाउँमा चाहिँ प्रतियोगितामा भाग लिँदा गर्व लाग्छ भन्ने कुन हो?
हुन त प्रायः सबै प्रतियोगिताहरूमा त्यस्तै एकदम प्राउड फिल हुन्छ होइन, आफूले त्यो एउटा खुसी, त्यो गर्व व्यक्त गर्न सकिँदैन होइन। तर केही वर्ष अगाडि करिब 69 सालतिर चितवनको महोत्सव थियो, त्यतिखेर हामी एउटा सामान्य टिम बनेर गएका थियौँ र त्यो टिममा अहिले त्यो पुस्ता हुनुहुन्न, अघिल्लो पुस्ताको एकदमै खतरा खतरा टिमहरू आउनुभएको थियो। उहाँहरूसँग जुझ्दै जुझ्दै होइन हामीले जुन होप नै गरेका थिएनौँ कि, अनि अन्तिममा जुन प्रथम हुँदाखेरि त्यतिखेर एकदमै धेरै खुसी महसुस भएको थियो।
भनेपछि आफूले पहिलो पहिलो कार्यक्रममा प्रथम हुनुभयो, यानि कि अलिकति अग्रज कलाकारहरूसँग प्रतिस्पर्धामा रहँदा
एकदम एकदमै हजुर, त्यतिखेरको अग्रज कलाकारहरू र प्रतियोगिताहरूमा सबै ठाउँहरूमा भिड्दा सबै मतलब देश खाने कलाकार भन्छ नि त होइन, जुत्दाखेरि हाम्रो समिता सापकोटा बहिनीलाई मैले सम्झिन चाहेँ, समिता सापकोटा र म मेरो टिम गएको थियौँ त्यतिखेर।
उहाँहरूसँग जुत्दाखेरि पनि प्रथम हुँदा खुसी लाग्यो। त्यति बेला तपाईँले जित्नुभयो।
हजुर
त्यसरी आउँदाखेरि आज प्रत्यक्ष दोहोरीभन्दा बाहेक गीत सङ्गीत पनि धेरै गाउनुहुन्छ, एउटा प्रख्यात कलाकारको रूपमा पनि चिरपरिचित हुनुहुन्छ। अर्जुन खड्का भन्ने बित्तिकै दोहोरी गीतहरूमा चाहिँ मिठा गीत गाउने गायकको रूपमा पनि आउनुभयो। अब कतिपय गीतहरू त एकदमै सुपर डुपर हिट पनि भए, कतिपय गीतहरू फ्लप भयो होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
सुपर डुपर हिट भएका गीतमध्ये आफूलाई चाहिँ सबैभन्दा मनपर्ने गीत
मलाई हुन त सबै गीतहरू मनपर्छ, प्यारो लाग्छ होइन। त्यसमध्ये पनि सोलो प्याटर्नमा गुनगुनाउन मन लाग्ने जुनलाई हेरिबस्दा तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। अनि डान्सिङ गीतहरू गाउनु पऱ्यो भने बाल मतलब भएन बवाल मचाउँछु लगायत गीतहरू छ।
अलिकति बढी विवादमा पनि मचियो यो गीत है।
हजुर, लगायत त्यो गीतले मासहरूलाई एकदमै इनर्जी दिने खालको गीत छ, इनर्जेटिक गीत छ, त्यो गीत लगायतको गीतहरू छ।
आज अब हामी श्रोतासँग कुराकानी गर्छौँ। कोही हुनुहुन्छ आजको लागि पहिलो श्रोता? नमस्कार हजुर।
हजुर नमस्कार सर।
नमस्कार, को बोल्नुभयो हजुर?
म गोविन्द हो यताबाट।
गोविन्द घरती मगर है।
हजुर हजुर सर,
गोविन्दजी कता हुनुहुन्छ अहिले?
अहिले भक्तपुरमा छु।
भक्तपुरमा हुनुहुन्छ। अब अर्जुन खड्का हुनुहुन्छ आज, अब सोनु त्रिपाठी हुनुहुन्छ, सोनुसँगै गीत गाउनु पर्ने हुन्छ गोविन्दजी है, पुरुष साथीको अलिकति बाध्यता।
हजुर हजुर।
अब सोनुसँग कुन दोहोरी कुन गीतमा गाउनुहुन्छ? यही गीतमा?
यो यसमा खासै आउँदैन मलाई है।
कुन आउँछ यहाँलाई त्यही गाइदिनु।
अर्को झिमझिम सानो आउँछ होला।
कुनमा?
झिमझिम सानो।
झिमझिम सानो हुन्छ। ल सुरु गर्नुहोस् तपाईँ है।
हजुर, म सुरु गर्ने।
हुन्छ।
ल। हे झिम झिम सानो नझिम्क्यौ परेली, भौतुकै हुन्छु म। आज पनि डोरीमा आइया छ, डोरीमा आइया छ, यति राम्री सोनुलाई पाइया छ, माया जाल बुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, डोरीमा आइया छ, डोरीमा आइया छ, यति राम्री सोनुलाई पाइया छ, माया जाल बुन्छु म।
झिम झिम सानो नझिम्क्यौ परेली, भौतुकै हुन्छु म। डोरीमा आइया छ, डोरीमा आइया छ, यति राम्री सोनुलाई पाइया छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भौतुकै हुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
झिम सानो नझिम्क्यौ परेली, भौतुकै हुन्छु म।
हे टोलाई टोलाई बसेकी थिएँ, बसेकी थिएँ, तिम्रो आवाज सुनेर आत्तिएँ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। बसेकी थिएँ, बसेकी थिएँ, तिम्रो आवाज सुनेर हाँसिएँ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे मेरो बोली सुनेर आँटेको जस्तो छ, आँटेको जस्तो छ, सोनु तिमीलाई बिसन्चो कस्तो छ, माया जाल
माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
झिम झिम सानो नझिम्क्यौ परेली, भौतुकै
आत्तिए जस्तो छ, आत्तिए जस्तो छ, सोनु तिम्रो हालखबर कस्तो छ, माया जाल बुन्छु म।
आँटेको जस्तो छ, आँटेको जस्तो छ, सोनु तिमीलाई बिसन्चो कस्तो छ, माया जाल
ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
झिम सानो नझिम्क्यौ परेली, भौतुकै
हे झिम झिम सानो
सानो
छु आनन्द माया जाल बुन्छु म।
माया
झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। घरको धन्दा घरको धन्दा खै त्यसरी फर्सीछु आनन्द माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
लास्ट है।
हे सुन्छु हल्ला कै घुम्न गएको रे, कै घुम्न गएको रे, सुन्छु हल्ला कसैको भएको रे, माया
छैन छैन।
माया
जाल बुन्छु म।
झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै
झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। अन्त दिल गएको रे, अन्त गोल गएको रे, सुन्छु हल्ला अर्कैको भएको रे, माया जाल बुन्छु म।
माया जाल
झिम झिम सानो नझिम्क्याउ
झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
भुतुकै झिम झिम सानो नझिम्क्याउ
झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
भुतुकै।
हजुर खासै आएन है,
ल गोविन्दजी, एकदमै मिठो गीत गाउने कोसिस गर्नुभएको थियो, धेरै धेरै धन्यवाद छ,
खासै त आएन है, त्यति गाउन सकिएन, प्रयास गरियो।
होइन होइन, राम्रो गाउनुभएको छ हाम्रो गोविन्दजी, हाम्रो नियमित कलर पनि हुनुहुन्छ है।
हजुर
हामीलाई माया गरिराख्नुहुन्छ। अहिलेलाई छुट्याउँ है गोविन्दजी, नमस्कार।
हवस्, नमस्कार।
गोविन्दजी हुनुहुन्थ्यो त्यति बेला हामीसँग कुराकानीको क्रममा। तपाईँ पनि आउन सक्नुहुनेछ। महिला साथी आज अलिक विशेष रूपमा आउनु पनि होला, किनकि अर्जुन खड्काको लागि आज विशेष पनि हुनेछ र अर्जुन खड्का नै तपाईँसँग दोहोरी खेल्न आउनु भइसकेको छ भनेपछि तपाईँ निर्धक्क हुनुहोस्, नलजाउनुहोस्, किन लजाउने र होइन, तपाईँकै लागि त हामीले यो समय छुट्याएका छौँ।
आउनु पर्ने हुन्छ। हजुर
कोही हुनुहुन्छ टेलिफोनमा सबिन? कोही हुनुहुन्छ, तर उहाँको टेलिफोन आज उपत्यका बाहिरको टेलिफोनले काम गरिराखेको छैन। सम्भवतः धेरै साथीहरूले हामीलाई ढिलो सुन्नुभएको छ। अलिकति हाम्रो प्राविधिक कारणवश पनि हामी दोहोरीलाई चाहिँ प्रत्यक्ष रूपमा दोहोरीको दिनमा चाहिँ सुरुदेखि अन्तिमसम्म लाने कोसिस गरेका हौँ। वास्तवमा तपाईँ श्रोता धेरैलाई जानकारी पनि यो हिसाबले रहोस् कि हामीले दोहोरी प्रत्यक्ष दोहोरीको दिनमा चाहिँ हामी सुरुमा गीत बजाउँदैनौँ, कार्यक्रमलाई निरन्तर रूपमा लान्छौँ र अन्तिमसम्म सुरुमै सबै विश्रामहरू बजाएर लगातार लगेका हुन्छौँ। त्यसैले पनि आज अलिकति धेरै श्रोता झुकिनु भएको छ, किनकि सही समयमा हामी नआउँदा पनि त्यो झुकिनु स्वाभाविक पनि हो।
हजुर, एकदम।
मैले अर्जुनजीसँग केही समय फेरि लिन चाहेँ। अब यो नयाँ वर्षको प्रहारमा पनि छौँ, नयाँ गीतहरू चाहिँ के आउने कोसिसमा छ अर्जुन खड्का?
हजुर, बिचमा केही समय ग्याप भयो होइन, मेरो अन्य अन्य कुराहरूले गर्दा, अरू अरू कामहरूले गर्दा। अहिले ती गीतहरू पहिला काम भइरहेका केही गीतहरू पेन्डिङ छन्, ती गीतहरू अब रिलिज गर्छु। सायद वैशाखमै दुईवटा गीतहरू आउँछ, एउटा पञ्चे बाजाको र एउटा लपरेको छैन भने डिजे प्याटर्न गीत छ। मैले मौलिक गीत पनि गाइरहेको छु र त्यसपछि एउटा अलिकति अलग खालको धारको गीत पनि गाइरहेको छु, कोसिस गरिरहेको छु।
मैले सम्झिन पनि चाहेँ, हुन त आज आमाको मुख हेर्ने दिन पनि हो, त्यसैले पनि यो विषयलाई सम्झिन चाहेँ। गत वर्ष तिजकै बेलामा थियो, आमाले पनि गीत गाउनुभयो है हजुर, एउटा झ्याउरे गीत, तिजको झ्याउरे गीत होइन,
हजुर हजुर, हो, तिजको झ्याउरे गीत। हजुर, आमा छोरा भएर हामीले गाएका थियौँ त्यो गीत। आमाहरूले, आमाको आमा मतलब हजुरआमा जिजुआमादेखि गाइरहने गीत के एउटा म त्यो पुरानो गीत हो।
सङ्कलन गरेर
त्यही शब्द अनि त्यसमा जेन्ट्स पार्ट हुन्थेन, तर आमा छोराले गाउँ भनेर जेन्ट्स पार्ट चाहिँ अलग छ होइन भने जुन आमाले गाएका शब्दहरू चाहिँ त्यही पुरानो शब्दहरू र त्यही पुरानो भाका हो।
भनेपछि मिलाएर तपाईँले त्यो गीत तयार पार्नुभयो, राम्रो पनि भयो, मार्केटमा धेरैले एउटा प्रशंसा गर्ने एउटा
हजुर हजुर हजुर, एउटा अलग, हजुर, एउटा अलग पाटो भयो, त्यो अलग काम भयो। त्यसैले पनि धेरैले
रुचाइदिनु भयो।
रुचाइदिनु भयो आमाको हौसला स्वरूप।
अब यसरी गीत गरिराख्दा मैले अर्जुन खड्कालाई सोध्नै चाहेँ, यति धेरै गीतहरू बजारमा ल्याइराख्नु भएको छ, तपाईँ एउटा प्रत्यक्ष दोहोरी साँझमा पनि काम गर्नुहुन्छ होइन, अहिले कुन दोहोरी साँझमा हुनुहुन्छ?
हजुर, गामबेसी दोहोरी साँझ।
गामबेसी दोहोरी साँझमा हुनुहुन्छ।
हजुर,
गामबेसी दोहोरी साँझमा काम गर्न थाल्नु भएको चाहिँ कति भयो तपाईँको?
म दोहोरी साँझमै काम गर्न थालेको चाहिँ करिब 10 वर्ष भयो होला होइन, गामबेसीमै करिब 4 वर्ष।
भनेपछि 4 वर्ष गामबेसीमा। त्योभन्दा अगाडि त तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्थ्यो है, कुन रेडियोमा काम गर्नुभएको पहिला?
हजुर, म नेपालगञ्ज रहँदा बागेश्वर एफएम, कृष्ण शाह एफएमहरूमा थिएँ।
भनेपछि त्यहाँको एउटा सुदूरपश्चिम मध्यपश्चिमको त सर्वोत्कृष्ट रेडियो नै भनिन्छ यो दुई रेडियो होइन।
हजुर, हो हो,
त्यो दुईवटा रेडियोमा काम गरेर आउनुभयो। पहिले त सञ्चारकर्मीबाटै चिरपरिचित नाम अर्जुन खड्का, लगातार 10 वर्ष दोहोरी साँझमा काम गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
यो उमेर र यो समय यसरी तपाईँले सङ्गीत क्षेत्रमै बिताइरहँदाखेरि कतिको गर्व लाग्छ आफूलाई चाहिँ सङ्गीत क्षेत्रमा यसरी आफ्नो समय व्यतीत गर्नमा चाहिँ?
हजुर। एउटा सङ्गीत क्षेत्र मात्रै होइन, हरेक पेसा होइन, हरेक पेसा गर्नेहरूले आफ्नो पेसाप्रति गर्व गर्नुपर्ने हुन्छ होइन। त्यसमा पनि अब हाम्रो, अब म आफ्नो रुचिको भनौँ न, एउटा आफ्नो कला के, एउटा कलाको माध्यमले काम गरिरहेको छु भने पक्कै पनि गर्व त्यसै पनि लाग्छ होइन।
त्यो स्वाभाविक रूपमा।
म इन्जोय पनि गरिरहेको छु, उता उता मेरो काम पनि भइरहेको छ होइन।
हाम्रो नियमअनुसार चाहिँ अन्तिममा पनि हामी दोहोरी खेलेरै छुट्टिन्छौँ होइन।
हजुर,
फेरि जसरी दोहोरी सुरु भएको छ श्रोतासँग पनि कुराकानी गर्थ्यौँ, तर हाम्रो अलिकति थोरै प्राविधिक कारणले पनि हामी ढिला हुन गयौँ आजको कार्यक्रम। हुन त तपाईँ पनि समयमा आउनुभयो अनि साथीहरू पनि समयमै आउनुभयो र थोरै मैले यो विषयलाई जोड्न पनि चाहेँ। अब दोहोरी फेरि हामीले कुन भाकामा खेल्छौँ, भाका परिवर्तन गर्छौँ अन्तिममा चाहिँ?
हाम्रो सोनुजी है, सोनुजीले भन्नुहुन्छ कुनै कुनै भाका
हजुर, कुन भाकामा गाउनु त?
अब अर्जुनजीको रोजाइमा या सोनुजीको रोजाइमा गाउने हो, दुवैले छुटाउनु होला।
हुन्छ, कुनै भाका पानको पात गाइदिउँ, सजिलो हुन्छ है।
हुन्छ,
पानको पात राम्रो पनि गीत हो,
हजुर
अर्जुनजीबाटै सुरु होस्।
अघि सुरु गर्छु भन्दै हुनुहुन्थ्यो हाम्रो सोनुजीले।
हजुर,
हे माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी सलल। हे भाग्य मानी रहेछु नि धेरैमा, रहेछु नि धेरैमा, लट्ठै भाछु सोनुको हेराइमा, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी सलल, रहेछु कि धेरैमा, रहेछु कि धेरैमा, लट्ठै भाछु सोनुको हेराइमा, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी सलल।
हे देखिँदैन के मान, हे देखिँदैन। स्टार्टिङ त्यो ऊ भयो क्या, स्केल के
भाका बिर्सनु भयो, सुरुबाट जानु, स्केल लोमै जानु न
हे देखिँदैन कस्तो के भयो भने अर्कोमा गयो।
त, माया तिमीलैबाटै जानु न,
माया तिमीलाई सम्झन्छु दिनको रात बैशाख सलल, हे देखी छैन केमा,
झिमझिम सानोमा जानु।
हे हे मलम बन्यो यो दिलको चोटमा नि, यो दिलको चोटमाथि, कालो कोठी क्या राम्रो ओठमाथि, माया पानको पात।
झिमझिम सानोमा गयो।
माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी सललम, यो दिलको चोटमाथि, यो दिलको चोटमाथि, कालो कोठी क्या राम्रो ओठमाथि, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी सलल।
हे सबले मन पर
हुन्छ, झिमझिम सानो नै गर्नुहोस् न।
हुन्छ ल, झिमझिम सानोमै जाउँ ल।
के भयो, झिमझिम सानो नजिक परेली हुन्छु म, ए दुब्ली छैन दुब्ली छु म, छैन नि मोटी, छैन नि मोटी, सबले मन पराउँछन् यही कोठी, माया जाल बुन्छु म।
नझिम्काउ परेली भुतुकै है।
झिमझिम सानो नजिक परेली भुतुकै हुन्छु म, छैन नि मोटी, छैन नि मोटी, सबले मन पराउँछन् यही कोठी, माया जाल बुन्छु म। झिमझिम सानो नजिक परेली भुतुकै हुन्छु
मन नजरै नलाई त, नजरै नलाई त, आँखा पनि मन पर्यो मलाई त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। नजरै नलाई त, नजरै नलाई त, आँखा पनि मन पर्यो मलाई त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे मिलाएछौ गीतको छन्द, गीतको छन्द, तिम्रो हेराइ राम्रो हो यो भन्दा, माया जाल बुन्छु म। झिमझिम सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म। गीतको छन्द, गीतको छन्द, तिम्रो हेराइ राम्रो हो यो भन्दा, माया जाल बुन्छु म। झिमझिम सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिमझिम सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे मन त भन्छ मायामै फसौँ न, मायामै फसौँ न। कमलजीलाई उतातिर सारेर अलि नजिक सरेर बसौँ न, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। मायामै फसौँ न, मायामै फसौँ न, अलि नजिक सरेरै बसौँ न, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। हे झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे मलाई रहर तिम्रै छेउ सर्ने, तिम्रै छेउ सर्ने, कमल उठ्नै मान्दैन के गर्ने, माया जाल बुन्छु म। झिमझिम सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म। तिम्रै छेउ सर्ने, तिम्रै छेउ सर्ने, कमल उठ्नै मान्दैन के गर्ने, माया जाल बुन्छु म। झिमझिम सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिमझिम सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे खोजे नन्नी टेढ पुच्छर लाउन त, कमलजीले है जति भन्दा पनि होइन, खोजे नन्नी टेढ पुच्छर लाउन त, टेढ पुच्छर लाउन त, तिमी आफै उठेर आउन त, माया जाल बुन्छु म।
ल है कमल।
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। टेढ पुच्छर लाउन त, टेढ पुच्छर लाउन त, तिमी आफै उठेर आउन त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। हे झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे कहिलेकाहीँ त नजर नि लाउँछ, नजर नि लाउँछ, भइगयो छोडिदेऊ यो कमल रिसाउँछ, माया जाल बुन्छु म। झिमझिम सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म। नजर नि लाउँछ, नजर नि लाउँछ, भइगयो छोडिदेऊ यो कमल रिसाउँछ, माया जाल बुन्छु म। झिमझिम सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म।
पनि मान्यौ नि डर, मान्यौ नि डर, रिसाइहाल्ने सम्बन्ध के छ र, माया जाल बुन्छु म।
अन्तिम है। के छ र माया
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। मान्यौ नि डर, मान्यौ नि डर, रिसाइहाल्ने सम्बन्ध के छ र, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। हे झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हामीले झिमझिम सानो नझिम्क्यो परेली, त्यसै गरी पानको पात र त्योभन्दा अगाडि पनि हामीले प्रत्यक्ष दोहोरी खेल्यौँ। तिनवटा गीतबाट आज दोहोरीलाई निरन्तर अगाडि बढायौँ र अन्तिममा मैले सधैँ झैँ जोड्नै पर्ने विषयहरू पनि छ यहाँ। मैले विशेष गरी अतिथिसँगै कुराकानीलाई अलिकति जोड्छु र हामी बिदा हुने तर्खरमा पनि लगभग लगभग छौँ। मैले अर्जुनजीलाई फेरि थोरै महत्त्वपूर्ण विषयतर्फ लान्छु। अर्जुन, विशेष गरी दोहोरी गीतमा अलिकति राम्रो त्यो डेरा जमाइसकेको, विशेष गरी हरेक ठाउँमा भाग लिने कलाकारको रूपमा हामीले लिइरहेछौँ। अर्जुनलाई चाहिँ दोहोरी गीतमा दुईवटा पाटो छ नि, जस्तो प्रत्यक्ष दोहोरी र रेकर्डेड दोहोरी, यो मध्ये चाहिँ सजिलो चाहिँ कुन लाग्छ?
हजुर होइन, प्रत्यक्ष दोहोरी एकदम गाह्रो कुरा हो होइन। अब ठाउँको उही ठाउँमा अब गायकीको हिसाबले गर्दाखेरि के होइन, अब प्रत्यक्ष दर्शकहरूको अनि निर्णायकहरूको अगाडि, दर्शकहरूको अगाडि ती भन्ने हरेक शब्दले मूल्याङ्कन राख्छ, हरेक स्वरले मूल्याङ्कन राख्छ होइन। भनेपछि स्टुडियोमा हामी गायकीको हिसाबले त स्टुडियोमै सायद सजिलो हुन्छ, किनकि हामी रेस्ट गर्दै गाउँछौँ, हरेक शब्दहरूलाई धेरै दिनसम्म धेरै समय लगाएर सिर्जना भएका शब्द गाउँछौँ होइन।
स्टुडियो
अनि एकचोटि भएन भने फेरि अन्य टेकहरू लिँदै गाउँछौँ होइन, जबसम्म सेटिस्फाई हुँदैन।
भनेपछि यो दुईवटा क्षेत्रमा भन्दै भयो भने दोहोरी गीत स्टुडियोमा रेकर्डिङमै सजिलो लाग्छ अर्जुन।
हो, एकदमै।
एउटा स्वरले पनि हेर्ने हो भने फरक खालको स्वर छ अर्जुन खड्कामा, लय शब्दमा पनि यति मिठो लय, यति मिठो शब्दहरू लेख्नुहुन्छ अर्जुन खड्का। अब दोहोरी गीतभन्दा बाह्य गीतहरूको हिसाब गर्ने हो भने पनि तपाईँ केही पप टाइपको पप लोकगीतहरू पनि बजारमा ल्याइसक्नुभयो, आधुनिक गीतहरू पनि बजारमा ल्याइसक्नुभयो होइन। तपाईँ आफ्नै कम्पनी खोलेर बस्नुभएको बाँसुरी म्युजिक प्राली होइन। यो हिसाबले जाँदा अर्जुन खड्का व्यावसायिक पाटोमा कतिको सफल छ गीत सङ्गीतबाट?
हजुर, सफल र सफलता र असफलता त त्यो हात पर्छ होइन, सधैँ सफल भइन्छ भन्ने नि छैन होइन।
छैन।
त्यो एउटा कन्टिन्यू दिँदै जाँदाखेरि कुनै समय फेरि ब्याक भइन्छ, तर ब्याक हुँदैमा हराइहाल्ने पनि होइन, फेरि पलायन हुने नि होइन। त्यो एउटा सङ्घर्ष गरिरहेको छु, सफल भन्दा पनि म सङ्घर्षरत हो। हजुर
सङ्घर्षसँग खेल्न सक्ने कलाकार कमै छन् अहिले। थोरै आत्तिहाल्नुहुन्छ, थोरै केही प्रब्लम भयो भने होइन।
हजुर,
अर्जुन खड्का अलिक कम आत्तिने, आत्तिए पनि कम आत्तिने कलाकारभित्र पर्छ होइन।
हो
आत्तिन त परिहाल्छ कुनै कुरा सङ्घर्ष असफल भइसकेपछि, त्योभन्दा असफल त के हुन्छ र होइन।
हो हो, हजुर।
सङ्घर्षमा असफल भइसकेपछि व्यावसायिक पाटोमा अन्य व्यवसायहरू पनि गर्नुभएको छ,
छन् केही अन्य व्यवसायहरू पनि गरेको छु होइन।
भन्नै मिल्ने व्यवसाय?
अब भन्नै नमिल्ने त त्यस्तो केही छैन। मैले पछिल्लो समय एउटा म आफैमा एकदमै कपडाको सोखिन होइन, ड्रेसअपको एकदमै सोखिन हो आफैमा, त्यसैले एउटा जेन्ट्स वेयर सञ्चालनमा ल्याइरहेको छु पछिल्लो समय।
के भनेपछि एउटा विज्ञापन पनि भयो नि त, दर्शक जति पनि यति बेला हेरिरहनु भएको छ, श्रोता हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई पनि एउटा जानकारी रह्यो होइन।
फ्यान्सी सप। हजुर हजुर
अब अर्जुन खड्काकै पसलमा गएर पनि सामान किन्न सकिन्छ होइन।
हजुर हजुर, त्यो पनि मेरो एउटा एकदमै इन्ट्रेस्ट हो होइन। मलाई हरेक कामहरूमा हरेक हरेक क्षेत्रहरूमा काम गर्न एकदम लाग्छ, मन लाग्छ, सोखिन मान्छे हो म।
एउटा शौकिन व्यक्तिभित्र पर्नुहुन्छ है।
हजुर,
हुन्छ, आजको लागि अन्तिममा छौँ। केही छ, हामी नेपालकै पहिलो भिडियो एफएमको रूपमा पनि छौँ, भिडियो एफएमप्रति केही छ जिज्ञासा तपाईँको चाहिँ?
म एकदमै यो अचम्मित भयो सुरुमा त होइन, एउटा एफएममा सुन्न नि मिल्ने, यता फेसबुकमा हेर्न नि मिल्ने, लगायत हाम्रो वेबसाइटमा हेर्न नि मिल्ने, टेलिभिजनमा त छैन नि है,
वेबसाइट अन्यत्र अब हामी त्यो पनि वातावरण बन्दैछ।
त्यो पनि जाँदैछ। त्यो एकदम राम्रो कुरा हो। प्रविधिसँग अप टु डेट हुनु भनेको, अपडेट हुँदै अगाडि बढ्नु भनेको त एकदम राम्रो कुरा हो। त्यसमाथि पनि यसरी भिडियो एफएममा सिटिजन एफएमको यो हाम्रो भाका भिडियो एफएम मार्फत जानु लोकदोहोरी क्षेत्रको लागि पनि प्राउडको कुरा हो, एकदम गर्वको कुरा हो हाम्रो लागि पनि। हामी यसरी आइरहेका छौँ। हामी प्रत्यक्ष रूपमा अहिले हजुरले भनिहाल्नुभयो, थुप्रै दर्शकहरूले वाचिङ गरिरहनु भएको छ होइन, फेसबुक मार्फत पनि, वेबसाइट मार्फत पनि। र झन् सजिलो भयो नि त नजिक हुनको लागि, झन् प्रत्यक्ष हुनको लागि, झन् हामी किप इन टच हुनको लागि सजिलो भयो नि त। त्यसैले एकदम धेरै धेरै धन्यवाद, अझै धेरै प्रगतिको शुभकामना पनि छ सिटिजन एफएमलाई अनि स्पेसल कमलजीलाई, जसले लोकदोहोरी क्षेत्रलाई एकदम पछिल्लो समय माथि पुर्याउनको लागि, सञ्चारसँग जोड्नका लागि एउटा पुलको माध्यम गर्नुभएको छ। लोकदोहोरी क्षेत्रमा विशेष गरी दोहोरी क्षेत्रलाई एकदम धेरै ठुलो योगदान पुर्याउनु भएको छ। आफैमा पनि सर्जक, अति अति सम्मान गर्छु, हजुरको फ्यान पनि हो म। र एकदम राम्रो कुशल सञ्चालक मात्रै नभएर होइन, एउटा सामाजिक रूपमा पनि, एउटा कलात्मक रूपमा पनि हरेक विधामा अगाडि हुनुहुन्छ।
त्यति त नभनौँ होइन।
हजुरलाई विशेष धन्यवाद छ, अझै धेरै प्रगतिको शुभकामना।
एकदमै धन्यवाद छ। अर्जुन खड्काको सफलता हामीले प्रत्येक पाइला देख्न पाऊँ। मैले भनिसकेँ, अर्जुन खड्काको सफलताहरू हामीले गनेर सक्दैनौँ। अर्जुन खड्काका ती रुमतिर यानि कि बस्ने डेरातिर गएर हेऱ्यौँ भने पनि उहाँको सम्मानपत्र र प्रमाणपत्रहरूले भरिएका ती रुमहरू होइन, मैले धेरैचोटि यो प्रशंसा गरेर कहिले नसकेका ती प्रशंसाहरू छन्।
धन्यवाद,
मैले भनिरहँदाखेरि प्रत्येकपटक कहिलेकाहीँ अर्जुन खड्काका सिर्जना बजाउँदा आफूलाई गर्व लाग्छ। र यो साङ्गीतिक यात्रा तपाईँको सधैँ सफल रहोस्, शुभकामना छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
र हाम्रो सुरजलाई पनि एकदम धन्यवाद छ, आज पनि मादलमा साथ दिनुभयो। केही छ भन्नै पर्ने आज चाहिँ नयाँ वर्षको शुभकामना जोड्नु छ कि?
भन्नुपर्ने खासै के छ, नयाँ वर्षको शुभकामना सुरुमै भनिसकेको छु होइन, फेरि पनि शुभकामना दिन चाहन्छु।
हाम्रो ढिलो आएको होइन। र आजको लागि कार्यक्रम हाम्रो भाकाबाट म कमल सरगम पनि छुटिन्छु। सबैलाई धन्यवाद। सम्पूर्ण रेडियो स्टेसनका हाम्रा सहकर्मी साथीहरूलाई पनि धन्यवाद। भोलि फेरि तपाईँसँग प्रत्यक्ष रूपमा अन्य विविध कार्यक्रम जसरी हामी अघिल्ला दिनहरूमा आइराखेका छौँ त्यो निरन्तरता भोलिको दिनमा पनि रहनेछ। हवस् त, नमस्कार। जय गीत, जय सङ्गीत।
जय गीत जय सङ्गीत।